एउटा टिचरले एउटा विद्यार्थीको नाम निकालेर यसरी आउँदै गर्दा सबैभन्दा ह्याप्पी हुने पल यही हो भन्ने लाग्छ। र अर्को कुरा भनेको के हो भने जसले जे भने पनि बेस भन्ने कुरा हरेक विद्यार्थी बेस मैले बनाएर पठाएको हुन्छु। बेस भन्ने कुरा कसैले मैले अहिले पनि तपाईँलाई भनिहालेँ, स्ट्रङ बेस बनाउन कसैको तागत छैन। मैले चाहिँ एभ्री डे क्लासदेखि लिएर सबै कुरा वाच गर्दा एउटा बेस स्ट्रङ बन्छ। त्यही भएर आज ज्योति बहिनी यसरी सफल भएर आउनु भएको छ र ज्योतिसँगै ब्याचहरू पनि तपाईँहरू कोसीबाट चाहिँ अनि अगाडिका नाम निकाल्ने साथीहरू पनि यहीँ पढ्नु भएको थियो। मैले यति कुरा गरेँ होइन, त्यो तपाईँ खानै पर्छ फेरि। कहाँ एउटा हुन्छ, एउटा हुने कुरै हुँदैन। अनि कहिलेकाहीँ यस्ता पनि दिन आउँदो रहेछन् होइन, कहिलेकाहीँ यस्ता पनि दिन आउँदो रहेछन्। अब आफ्नै विद्यार्थीले ल्याएको गरेको खाना पाउँदाखेरि सायद योभन्दा ह्याप्पी त अरू भइन्छ जस्तो लाग्दैन मलाई, योभन्दा बढी खुसी त अर्को भइन्छ जस्तो लाग्दैन मलाई। म जहिले पनि के हो भने सबभन्दा बढी दुईवटा पलमा खुसी हुन्छ क्या। एउटा पल भनेको हो विद्यार्थी एक नम्बरमा नाम निकाल्दा, एकमा नाम निकाल्दा एउटा, र अर्को पल भनेको के हो त भन्नुहुन्छ भने विद्यार्थी पङ्क्तिमा यसरी आएर चाहिँ म गन्तव्य, म उठ्यो गन्तव्य यही हो है, म उठ्यो गन्तव्य यही हो, म मेरो सिरा यहीँबाट, तपाईँले प्लस टू पढ्नुभयो होला, ब्याचलर पढ्नुभयो होला, त्यो फरक पार्ट हो, तर मैले खुट्टा टेकेको ठाउँ यही हो भनेर जो जो साथीहरूले चाहिँ एउटा पढाउने टिचरप्रति, एउटा संस्थाप्रति चाहिँ जे एउटा तपाईँको चाहिँ एउटा भित्रबाट देखाएर आउनुहुन्छ नि, उहाँहरू जस्तै अस्ति कोसीबाट आउनुभयो, त्यसपछि तपाईँ कर्णालीबाट आउनुभयो र सबैजना साथीहरू आउने टाइम पनि नमिल्ला, त्यही भएर आउने साथीहरूप्रति मैले उच्च सम्मान गर्न चाहन्छु। र बहिनीको पनि अब योभन्दा चाहिँ भावी यात्रा चाहिँ अब सफल रहोस् र त्यसमा मैले अब यति कुरा चाहिँ मैले भनेँ है। अब सूर्य भाइको कुरा चाहिँ माथि नै हुन्छ, त्यो भएर सूर्य भाइको कुरा अहिले यता गरिनँ, उहाँ तपाईँलाई चिनाएको मात्रै छु। सङ्घीय लोकसेवा आयोगबाट अस्ति मात्र विज्ञापन गरेको चिजमा एक नम्बरमा एउटा कोठामा एक नम्बरमा नाम निकालेर पोस्टिङ हुनुको भाइ हो। अब उहाँको विषयमाथि चाहिँ अफिसर क्लासमा गर्नुपर्छ भनेर मलाई पेन्डिङमा राखेको मात्रै हो। मैले अहिलेलाई यति गरेँ, एउटा चाहिँ कोठा चाहिँ खिचिदिन्छ।